जबसम्म यो माटोले उत्पादन गरेका बुद्ध धर्म, हिन्दु धर्म, मंगोल, किँरात लगायतका सभ्यता र संस्कृतिलाई हामीले बचाउन सक्दैनौँ, यो मुलुक बस्नेवाला छैन। त्यसैले खड्ग प्रसाद ओलीजी या सत्तामा बस्नेहरू, तपाईहरुले होली वाइनका नाममा, आर्थिक प्रलोभनका नाममा जसरी मुलुकलाई इसाईकरण गर्नुभएको छ, तपाईहरु यो नठान्नुहोस् कि हामी यो बानेश्वरमा 200-400 मान्छे मात्रै उभिएर कुरा गरिरहेका छौँ। तपाईको विरुद्धमा लाखौँ लाख करोडौँ नेपालीहरू उभिएका छन्, उभिनेछन् र देखाउनेछन्। यो होली वाइनको काण्ड, मुलुक बेच्ने काण्ड तत्काल बन्द गर्नुहोस्। बन्द गर्नुहुन्न भने नागरिकले तपाईलाई सत्ताबाट हटाउने दिन छिटोभन्दा छिटो आउनेछ। आज भ्रष्टाचारले मुलुक आक्रान्त पारिसकेको छ। जहीँ पनि भ्रष्टाचार छ, जताततै भ्रष्टाचार छ। यतिसम्म भ्रष्टाचार छ कि एउटा 5 वर्षको बच्चीलाई उपचार गर्न काठमाडौँमा लगिन्छ, गङ्गालाल अस्पतालमा लगिन्छ। त्यहाँ उनको ओ पोजिटिभ ब्लड ग्रुप हुँदाहुँदै ए पोजिटिभ ब्लड ग्रुप दिएर बच्चीलाई मारिन्छ। तर मरेको 5 दिनसम्म पनि उनका बाबुआमालाई थाहा दिँदैन, बच्ची जीवित छन्, हामीले उपचार गरिराखेका छौँ भनिन्छ। यो एउटा करप्सनको अर्को उदाहरण हो। करप्सन पैसामा मात्रै गरिँदैन, आफ्नो काम कारवाही नगर्ने र आफ्नो काम कारवाही गलत रूपमा गर्ने र अख्तियारको दुरुपयोग गर्ने काम पनि भ्रष्टाचार हो। त्यसैले हामीले भ्रष्टाचारलाई पैसाको रूपमा मात्रै हेरेका छैनौँ, नीतिगत भ्रष्टाचार र आफ्नो अधिकारको दुरुपयोगलाई पनि हेरेका छौँ। म यहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यो सरकारलाई हामी नेपाली नागरिकहरूले नै मतदान दिएर दुई तिहाई बनाएको हो। तर जब सरकार भ्रष्टाचारमा चुर्लुम्ब डुब्छ, बेथितिको नायकी बन्छ र लुटतन्त्रको सरदार बन्छ, त्यस्तो सरकारले राजनैतिक नैतिकता पनि गुमाउँछ, वैधानिकता पनि गुमाउँछ। त्यस्तो सरकारलाई सत्तामा बस्ने कुनै पनि अधिकार हुँदैन। यो संविधानले भ्रष्टाचार गर्नका लागि सरकार निर्माण गरेको होइन। त्यसैले आजको यो सरकार संविधान विरोधी सरकार हो। कि त भन्नु पर्यो संविधानले भ्रष्टाचार गर्न दिएको छ भनेर खड्ग प्रसाद ओलीले देखाउन सक्नु पर्यो, होइन भने तपाईँ संविधानमाथि छुरा घोप्ने काम गरिरहनु भएको छ, किनकि संविधानले भ्रष्टाचारको छुट दिएको छैन। हामी यो काम कसरी गर्छौँ त? हामी पहिलो त यो वर्तमान सरकारलाई नागरिक आन्दोलनको भरमा, किनकि हामी नागरिकहरू सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ, नागरिक आन्दोलनको भरमा सत्ताबाट हटाउने छौँ। त्यो दिन धेरै टाढा छैन। यो सरकारलाई हटाइसके पछाडि हामी नागरिक सरकार बनाउँछौँ, स्वतन्त्र र निष्पक्ष मानिसहरूको व्यक्तित्वहरूको नागरिक सरकार बनाउँछौँ। त्यो नागरिक सरकारमा यो समाजले पत्याएका व्यक्तिहरू हुनेछन् र जसले नागरिक आयोग बनाउँछ र त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सत्ताधारीको सम्पत्तिको छानबिन गर्नेछ र भ्रष्टाचार गरेर कमाएको सम्पत्ति जफत गरेर शिक्षा, स्वास्थ्य र गरिबी निवारणमा लगाउनेछ र भ्रष्टाचारीलाई कारवाही गर्नेछ। त्यो जतिसुकै शक्तिशाली किन नहोस्, त्यो प्रचण्ड हुन् कि देउबा हुन् कि ओली हुन्, प्रत्येक व्यक्ति कोही पनि कानुनभन्दा माथि छैन। तपाईँले आफूलाई कानुनभन्दा माथि ठान्नुभयो भने यो तपाईँको ठुलो भुल हुनेछ। अर्को प्रश्न छ हामीलाई आएको, तपाईँहरूको आन्दोलन, यो अभियान कहाँबाट सञ्चालित छ? यो अभियान प्रत्येक नेपाली नागरिकको मुटुको स्पन्दनबाट सञ्चालित छ। यो आन्दोलन तपाईँ हामीबाट सञ्चालित छ। यो आन्दोलन यो मुलुकको राष्ट्रिय अस्मिता र स्वाभिमानका लागि सञ्चालित छ। यो अभियान भ्रष्टाचारीहरूको विरुद्धमा सञ्चालित छ। त्यसैले तपाईँ भ्रष्टाचारीहरूले कुनै अफवाह फैलाउने काम नगर्नुहोस्। यो आन्दोलन नितान्त नेपाली नागरिकको आन्दोलन हो।